छोराछोरीमा के बितिरहेको छ थाहा पाउनु हो?
त्यही त।
तपाईँ बिहा गर्दै हिँड्ने, मौज मस्ती यस आराम गर्दै हिँड्ने, तर छोराछोरीको आत्मामा दिलमा के बितिएको रहेछ? तपाईँको बाउको माया कस्तो हुन्छ थाहा छैन तपाईँलाई। के भन्न चाहनुहुन्छ बुवालाई? यहाँ तपाईँको सामु हुन्छ, बुवाको माया चाहिँ लाग्छ लाग्दैन तपाईँलाई?
मलाई त्यति लाग्दैन।
किन
बच्चैदेखि हुनुहुन्न मसँग साथमा, साँच्ची भन्नुपर्छ।
तपाईँलाई बाउको माया उहाँले दिनु भएन। छोराछोरीमा के बितिरहेको छ थाहा पाउनु हो?
त्यही त।
तपाईँ बिहा गर्दै हिँड्ने, मौज मस्ती यस आराम गर्दै हिँड्ने, तर छोराछोरीको आत्मामा दिलमा के बितिएको रहेछ? तपाईँको बाउको माया कस्तो हुन्छ थाहा छैन तपाईँलाई। के रहेछ थाहा पाउनु हो? अहिले महसुस गर्नुभयो?
उसले त माइतीले एकचोटि हामीहरूलाई केही भनेनन् त्यसरी ल्याउँदाखेरि पनि।
तपाईँको बुवा उहाँ हुनुहुन्छ, तपाईँको बुवाले कुनै दिन तपाईँलाई त्यस्तो गर्यो कि बाबाले पनि त्यसरी बिहा गर्दै हिँड्नुभयो तपाईँको बुवाले?
बिहे गरौँ, बिहे गरौँ अर्को ल्याइ भन्दा पनि
छैन त्यस्तो गरेको केही पनि।
एकछिन नबोलिदिनु प्लिज बाहिर, म उहाँलाई लास्ट फाइनल कुरा त भन्नुहोस् त।
ल्यायो भन्दा पनि केही भनेन। ल हुन्छ।
तपाईँबाट गल्ती त भएको रहेछ नि त, हो कि होइन? छोराको आँसु देख्नुभयो, यत्रो एउटा किशोर एउटा छोरामा 10 कक्षा पढ्दै गरेको छोराकोबाट आँखाबाट त्यतिकै आँसु आउँछ?
अब जो गल्ती भयो त अब मिल्ने कुरा चाहिँ हुनु पर्यो।
त्यही त अब
अब गल्तीलाई त अब के गर्नु।
पीडा छ, पीडा हुन्छ बालबच्चालाई। तपाईँको कार्य, तपाईँको गतिविधिले यो बालबच्चालाई, तपाईँको छोराछोरीलाई कति नराम्रो इम्प्याक्ट, त्यो टर्चर भइरहेको रहेछ, कस्तो असर भइरहेको रहेछ। तपाईँले त्यो कुरा सोच्नुभयो कहिले? सोच्नुपर्छ पर्दैन? भन्नु त, ल भन्नुहोस्, अब सोच्नुपर्छ पर्दैन?
होइन त्यही त। अब मैले पहिल्यैदेखि मिलेर जाउँ भनेको हो, यिनीहरूलाई पनि उ गरेको होइन, होइन। अब यिनीहरू मिल्नै चाहँदैनन्, अब नमिल्ने
मुख्य गल्ती, प्रमुख गल्ती तपाईँको कारणले, तपाईँको कदमहरूले।
हो। मैले गल्ती होइन भनेकै छैन नि, गल्ती हो।
र तपाईँले अब यो परिवारलाई मिलाएर कसरी लाने ल भन्नुहोस्। तपाईँको जेठी श्रीमतीले यदि मुद्दा लायो भने, लाएको थियो भने तपाईँ जेल हुनुहुन्थ्यो,
आउन त टिकट भइसक्यो। अब
तपाईँ जेल हुनुहुन्थ्यो, तपाईँ जेलमा जानुहुन्छ।
23 गते, 23 काम हजुर एक दिन भएदेखि ठ्याक्कै भइहाल्थ्यो।
तर उहाँले सहेर रहेर अनि श्रीमतीले सहेर रह्यो भने तपाईँ चाहिँ नयाँ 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 बिहा गर्दै जाने, त्यो त होइन,
23 गते ऊ आइपुग्छ।
हो कि होइन? ठिक छ, बोल्नुभयो हाँस्नुभयो होला, आफ्नो ठाउँमा छ व्यक्तिगत रूपमा, त्यो डज not matter. तपाईँ तर घरमै ल्याउने, बिहाै गरेर ल्याउने, अनि अब छोरामाथि छोरामाथि थप्ने, छोराछोरी के छ भने अब पढाइ खर्च छैन, स्वास्थ्य शिक्षा छैन, कोदोको खोले खाएर बसिरहेको छ छोरीहरू, छोराहरू होइन।
त्यो यिनीहरू त कोदोको खोले खाने स्थिति आफैले पुर्याएको हो क्या। मैले त अझै अहिले पनि आउँदै पछि खर्च दिँदै, अस्ति पनि उहीँ पनि हालिदिएको 3-4 हजार पैसा मसँग थियो त्यतिखेर, पैसा छैन भने मैले नानी बिरामी छ भने हालिदिएँ। मैले त पैसा
भनेपछि तपाईँको नानीहरू बोर्डिङ स्कुल मजाले पढाइराख्नु भएको थियो तपाईँले,
मैले बोर्डिङमा यिनीहरूलाई पहिल्यैदेखि सरकारी स्कुलमा हालेको हो, बोर्डिङमा त हालेकै छैन, सरकारी स्कुलमा उ गरेको होइन।
मजाले। अभाव त रहेछ होइन, अभाव त रहेछ।
अब यस्तो हो क्या, तपाईँको त्यहाँ बोर्डिङभन्दा पनि राम्रो सरकारी स्कुलकोमा पढाइ छ त्यहाँनिर।
तपाईँले ल्याइसके, जन्माइसकेपछि, तपाईँले जन्म दिइसकेपछि एउटा राम्रो खालको शिक्षा दिनुपर्छ। स्वास्थ्य शिक्षा त उसको अधिकार हो, उसले बालबच्चाहरूले जन्मिसकेपछि
शिक्षा यहाँ सुन्नु न, अब बच्चा यो बच्चा बोकेर शिक्षा दिनुपर्ने ठाउँमा चाहिँ म खर्च हालिदिन्छु, उहीँ बस्दै गर भनौँ भने कहिले काठमाडौँ अनि कहिलेको के अरे उहाँ सिन्धुली कता कता पुग्ने, अनि घरि पासपोर्ट बनाइसकेँ म विदेश जानलाई भन्ने झुक्क्याउने, पैसा त्यतै त 10,000 कति पठाए पासपोर्ट, लु भोलि म पासपोर्ट बनाउँछु म जाने बनिसक्यो भनेर भने त्यतिखेर पैसा पठाइदिएँ, त्यो पासपोर्ट कहाँ छ?
त्यो तपाईँहरू बिचको अब तपाईँ कहिले कहाँ, उहाँ कहिले कहाँ, तपाईँ एकअर्काको होइन, अब भयो तपाईँ कहिले विदेशमा, कहिले स्वदेशमा, कहिले कहाँ, अब यस्तो धेरै कुरा भयो।
म त कहिले कहाँ हुनु, म यहाँ आएर यहीँ
यो कथा कहानी लामो हुन्छ। अब तपाईँले यो श्रीमती, माइली श्रीमती दुईटा छोरीलाई के गर्ने?
अब के गर्ने भन्ने कुरा,
अत अरू तपाईँको यहाँ अरू पनि श्रीमती छ, ल कसरी राख्ने ल भन्नुहोस्, मिलाएर समाजको अगाडि भन्नुहोस् होइन। ल यहाँ जनप्रतिनिधि हुनुहुन्छ, आमा दिदीबहिनीहरू हुनुहुन्छ, ल आज तपाईँले भन्नुहोस् के गर्ने। ल ऋण रहेछ 6 लाख रुपियाँ, ल के गर्ने ल भन्नुहोस्।
अब के गर्ने,
त्यो
त्यो ऋण त म एक रुपियाँ पनि तिर्दिनँ, म त्यो नभएको कुरा गर्दिनँ। बरु अहिले के के कहाँ जानुपर्छ कानुनी हिसाबले लड्नु पऱ्यो भने लड्छु, तर ऋण चाहिँ एक रुपियाँ पनि तिर्दिनँ।
होइन, त्यो कानुनको धम्की चाहिँ नदिनुहोस् है तपाईँले फेरि।
होइन, म ऋण चाहिँ तिर्दिनँ, मैले भनिहालेँ नि।
तपाईँले अस्ति पनि तपाईँले कानुनको धम्की दिनुभएको छ, त्यो चाहिँ नगर्नुहोस् है फेरि प्लिज, भुलेर पनि।
होइन, अनि उनीहरू सहमतिमा नआइकन ऋण छ भनेर भएन नि त, त्यत्तिकै ऋण देखाएर जसले पनि
किनकि तपाईँलाई यदि कानुन थाहा थियो भने तपाईँले घरमा श्रीमती, जेठी श्रीमती हुँदा हुँदै अर्को श्रीमती बिहा गर्नुहुन्छ तपाईँले?
हुन्थेन, बसिन्छ जेलमा कानुनी हिसाब गरेर के भएको छ र?
अनि तपाईँ अहिले कानुनको कुरा, कानुनले जे गर्छ भन्ने त्यस्तो भन्न मिल्छ? त्यस्तो लाचार, त्यस्तो गैर जिम्मेवारी कुरा गर्न मिल्छ तपाईँले?
अब उनीहरू सहमतिमा आउँदैनन् भने के चाहिँ गर्नु त?
सहमतिमा आइरहेको छ त होइन तपाईँ?
6 लाख रुपियाँ पैसा त म तिर्न सक्दिनँ नि त सहमतिमा आएर।
भाइ भाइ गर्नुहुन्छ,
ल भन्नुहोस्, ल अन्तिम मिल्ने कुरा के छ ल भन्नुहोस्।
उहाँले के गर्नुहुन्छ अब? मेन त उहाँले पो बोल्नु पर्छ।
ल त्यो धेरै लामो नगरौँ, एकदम सर्टकटमा जाउँ हामी।
अहिले मिल्छु भन्नुहुन्छ, भाग्नुहुन्छ, उहाँले मिलाउनु पर्ने हो नि त सर, म मिल्ने होइन नि त।
मैले केही मिलाउँदिनँ, मैले के भनेको भने
अब अहिले मिल्छु भन्नुहुन्छ, भोलि भाग्नु भइहाल्छन्। अनि
तपाईँको अब भन्नु नि त अन्तिम तपाईँको अन्तिम यतिसम्म श्रीमानले गरिदियो भने म पनि यो धरतीमा टेकेर बाँच्छु। तपाईँ के अरे रोगी बिमारी छु पनि भन्नुहुन्थ्यो, समस्या छ पनि भन्नुहुन्थ्यो, तपाईँलाई खास बिमारी चाहिँ के छ?
छ समस्या, मेरो किडनी समस्या छ सर, एउटा किडनी ड्यामेज छ, किडनीको समस्या छ।
किडनीको रिपोर्ट चाहियो नि त। खोइ किडनी बिग्रेको भनेको 1 वर्ष 2 वर्ष भइसकिसक्यो, रिपोर्ट मागेको अहिलेसम्म दिएको छैन।
अब उहाँले गर्नुपर्ने मेरो माग चाहिँ म पनि सन्चो छैन, उहाँले वहाँनिर गएर ती साहुहरूसँग कसरी हुन्छ मिलाउनु पर्यो, घर भाडा मिलाउनु पर्यो, सबैतिर उताको व्यवस्था मिलाएर हामीलाई कहाँ राख्नुपर्छ राख्नु पर्यो। हामीलाई साह्रो यस्तो दुःख दिएर भएन।
होइन, श्रीमानसँगै बस्ने हो नि त, गरेर खाने।
उहाँले के गर्नुहुन्छ अब? छोड्नु सँगै राख्छु भनेर चाहिँ भोलि भाग्नुहुन्छ कि राख्न सक्नुहुन्छ कि उहाँले भन्नु पर्यो नि।
ल के गर्नुहुन्छ?
के गर्नुहुन्छ? हामी सबै मिलाएर राख्न सक्नुहुन्छ कि?
श्रीमतीलाई मिलाएर राख्ने हो।
होइन, मिलेर बस्न सक्ने ठाउँै छैन, यिनीहरू दुनियाँ कुरा गर्छन् अनि कहाँबाट हुन्छ?
अनि
अनि त्यसो यो व्यवहार त सल्टाउनु पऱ्यो नि त, होला नि त, व्यवहार त सल्टाउनु पऱ्यो होला।
यहाँ घर सल्ट त्यही त ऋण, अब सबैभन्दा ठुलो कुरा ऋण यिनीहरूले देखाएको छ।
ल श्रीमतीसँग मिल्दिनँ, बस्दिनँ सँगै भन्ने नै हो भने त्यो पनि भन्ने तपाईँलाई, त्यो भन्ने तपाईँलाई के छ भने तपाईँले माना चामल त भर्नुपर्छ डेफिनेटली, किनकि कसैले पनि गल्ती त्रुटि सबैबाट हुन्छ, तर ल्याइसकेपछि जे गरेर पनि ल्याउनु भयो, अर्काको छोरा छोरी ल्याउनु भयो, ऊ पनि आयो, ऊ पनि अब नआउनु पर्थ्यो आइहाल्यो, तपाईँले ल्याइहाल्नुभयो होइन।
मैले विकल्प होइन, मैले विकल्प के दिएको भने
अब उसको माना चामल र छोरीको शिक्षा दीक्षा त तपाईँले गर्नुपर्छ, तपाईँको दायित्व हो, तपाईँको जिम्मेवारी हो।
त्यो त गर्नुपर्छ, त्यो नगरी त हुँदै हुँदैन क्या।
ल तपाईँले हाइसोखा होइन ए ठुलो चाहिँ बिल्डिङ बनाएर राख्नु सक्नुहुन्न, तपाईँको अवस्था छैन, तर त्यति त गर्नु पऱ्यो नि त, माना चामल त भरिदिनु पऱ्यो नि त
मैले
के गरेर गर्ने बोल्नु नि हौ।
होइन।
त्यही त, त्यो अब मलाई यस्तो हो नि त, पहिलो कुरा कमाउने बाटो दिनु पर्यो पहिलो कुरा।
पैसा यी त विदेश गएर कमाएर दिन्छु भन्नुपर्छ।
अस्ति अब बाहिर जान्छु म खर्च दिन्छु भन्दाखेरि बाहिरै जान रोकिदिएँ म, टिकट सिकट सबै अहिले 1.5 लाख रुपियाँ पैसा मेरो ऋण छ।
गोजीमा छैन, मानव चामल कहाँबाट
विदेश जान पाउनु भने त्यो ऋणहरू चुक्ता गर्नुहुन्छ?
त्यसरी तिर्छु भन्नु नि।
ऋण त तिर्दिनँ म, विदेशै गयो भने ऋण चाहिँ तिर्दिनँ,
प्रमाण देखा न त अनि कहाँ छ अस्तिको कति दिएको छ
त्यो ऋण चाहिँ म तिर्दिनँ। त्यो के
अनि तिर्दिनँ भन्छ त कसले तिर्छ ऋण?
अब साहुले उहाँलाई नै भेटाइदिनु भन्नुभएको छ, साहु भेट्नै हिँड्नुहोस्, साहुसँगै कुरा गर्नुहोस्, मलाई सोधेर दिनुभएको हो होइन तपाईँलाई साहुले भन्नुहुन्छ।
साहु मैले लिएको हो र साहु भेट्छु, कस्तो कुरा
अनि त्यतिखेरै साहुले तपाईँसँगै कुरा गर्नुहुन्छ, जाउँ अब सरलाई कहिले जाने, भोलि जाउँ, साहु जम्मै भेटाउनुहोस्, मैले लिएको ऋण होइन,
साहु म किन भेटाउँछु, मैले लिएको र
ल एकचोटि,
मलाई सोधेर नसोधी
भेटाउँछु।
अब एकचोटि तपाईँले एकचोटि अब सहमतिमा आउने कुरा हुँदाखेरि होइन ठिक छ, तपाईँलाई विदेश जाने कुरा पनि उहाँले रोक्नु मिल्दैन।
दिए भनेर तपाईँले भन्नु पर्यो।
तपाईँले कमाउन जान्छु भन्नुभयो न, तपाईँलाई सुन्नु सुन्नु सुन्नु, तपाईँलाई विदेश जाने, कमाउने, त्यो गर्ने काम गर्ने कुरामा छेकबार हुँदैन, उहाँले गर्नुहुन्न।
किन रोक्ने? मिलाएर चाहिँ जानु पर्यो, एकातिर कोठा लिइराखेर बुढी ल्याइराखेर हिँड्नु पाइएन, सबैलाई मिलाएर जानु पर्यो। पाउनुहुन्छ जानु।
अब अस्ति छेकबार भएर 1.5 लाख रुपियाँ ऋण लागिसक्यो, अब कति गर्ने?
सुन्नु न सुन्नु न सुन्नु न, विगत भयो, विगत भयो। अब हामी होइन
अब उता लगेर बुढी पनि ल्याएर राखेको छ, ऊ विदेश जाने भनेछ, अनि हामीतिर आउँछ त खर्च आउँदैन नि त, सबैतिर मिलाएर जानु न, तपाईँलाई जतिखेर पनि खुल्ला छ।
कागज गरेरै यहाँ हाम्रो म्याम पनि हुनुहुन्छ, समाज पनि हुनुहुन्छ, समाजमा राखेर बकाइदा न्यायिक समितिमा गएर यो कागज गरौँ। तपाईँलाई विदेश जान ओर्न उहाँले कमाउन छेकबार गर्दैन, तर तपाईँले व्यवहार सल्टाउनु पऱ्यो, व्यवहार चाहिँ म सल्टाउँछु भनेर कागज गर्नु पऱ्यो।
होइन व्यवहार त्यही त, मैले के भनेको भने त्यो घर भाडा कति 2 वर्ष भयो अरे होइन,
तपाईँसँग अहिले सुन्नुहोस् न, अब त्यसमा तपाईँले यो श्रीमती बच्चा समाजको अगाडि तपाईँलाई जिम्मा दिन्छ, तपाईँले लिएर जानुपर्छ। कहाँ लगेर राख्नुहुन्छ?
त्यतिखेर एउटा छोरो पठाउन बुहारी भन्दाखेरि कुनै
तपाईँले लगेर जाने, कहाँ राख्ने तपाईँको जिम्मा। समाज ल भन्नु त समाज अब
छोराछोरी पढाउन त चाहिएछ त,
सबैलाई हेर्नु पऱ्यो, सबैलाई हेर्नु पऱ्यो। जेठीकोलाई अब ल्याइसकेपछि
खाएर पनि अझै हेर्नुपर्ने हो नि त, 20 लाख पैसा।
जेठीकोलाई पनि हेर्नु पऱ्यो, माइलीकोलाई पनि हेर्नु पऱ्यो। अब कान्छी ल्याएपछि कान्छीलाई हेर्नु पऱ्यो।
देखाइदियो सरहरूलाई
यो के हो,
होइन कानुनी
यो होइन
आमाले गरिराखेकै छ नि,
एकछिन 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 एकछिन।
आमाले गरिराखेकै छ नि त।
त्यसले गर्दाखेरि अब श्रीमान श्रीमती मिलेरै
महिला पनि
होइन ल के गर्नुहुन्छ ल भन्नुहोस्। तपाईँले त्यो सल्टाएर तपाईँ कमाएर व्यवहार मिलाउँछु, मिलाउन पाउनुहुन्छ, अहिले हुँदैन, अहिले बनाएर बन्ने चिज होइन, तर तपाईँले व्यवहार त मिलाउनु पऱ्यो नि त कि।
होइन, मैले भनिहालेँ नि, मैले घर भाडा कति छ म त्यो तिर्दिन्छु, त्यो अहिले तत्कालै नतिरे पनि तिर्दिन्छु, तर ऋण तिर्दिनँ भनेको कुरो त्यही हो क्या।
अब त्यसो भए यसो गर्नुहोस् न, तपाईँको श्रीमती सुन्नुहोस् सुन्नुहोस्, तपाईँको
मैले अझै के एउटा राम्रो कुरा के भनिरहेको छु भने मैले अझै के भनेको भने यहाँ सुन्नु न कुरा, अझै के भनिरहेको छु भने त्यो 15 धुर जग्गा छ, त्यो जग्गा मैले नै पैसा कमाएको जग्गा हो।
तपाईँको श्री त्यही त, ल तपाईँहरू मिलेर अब बेच्नुहोस् न त, दुईजना मिलेर बस्नुहोस्।
अनि बेच्न त उसले बेच्ने हो नि,
त्यसमा बरु त्यसमा हामी साँची बस्छौँ, तपाईँ पनि हिँड्नुहोस् सरलाई, हामी पनि
भनेको अस्तिदेखि भन्नु
हो, उहाँ हिँड्नु कति काटेको छ,
जान्छौँ।
म त जाँदिनँ उहाँ त।
बाँकी कति छ होइन सर?
तपाईँले जिम्मा त लिनु पऱ्यो नि त, त्यसरी कहाँ हुन्छ त गोपालजी?
त्यही त मैले भनिहालेँ नि, मैले
लु भन्नु त, तपाईँ सुन्नु न, तपाईँ ऋण पनि नतिर्ने, श्रीमती अहिले जिम्मा नलिने, त्यो कहाँ हुन्छ?
उहाँ फर्केरै नजाने।
त्यस्तो हुन्छ त? ल भन्नु न, लु भन्नु त।
होइन, मैले के भनेको भने ऋण त के अरे यो जग्गा
अब हाम्रो समाजको काम, समाजको मिडियाको काम के हुन्छ भने श्रीमती छोरी तपाईँले जिम्मा लिने, कसरी पाल्ने पोस्ने तपाईँको कुरा के गरी मिलाउनुहुन्छ, व्यवहार मिलाउनुहोस्। तपाईँको कतिवटा श्रीमती छ, हामीलाई सरोकार छैन, तपाईँले आफ्नो इच्छाले ल्याउनु भएको, बाबुआमालाई पनि टर्चर दिन मिल्दैन। यी छोराहरू जो छ यिनीहरू हेर्नु त, यस्तो छोराहरू बिहा साँच्चै भन्ने हो भने छोराको बिहा गर्ने बेला भइसक्यो, तपाईँ बिहा गरेर हिँड्नुहुन्छ। के हो गोपालजी यो? What is this? यो के हो? छोराको बिहा गर्ने बेला भइसक्यो। हेर्नु त, अहिले पहिला पहिलाको जमाना भएदेखि यो छोराको बिहा होइन हो भन्नु त म्याम। अनि तपाईँ के गरेको ल भन्नुहोस् त, तपाईँलाई अलिकति शरम मान्नुहोस् न हौ गोपालजी। तपाईँ
त्यो विमलासँग म
छोराको बिहा गर्ने बेला भइसक्यो, तपाईँ आफू बिहा गरेर हिँड्नुहुँदैछ ल भन्नु त। त्यो पनि अर्काको श्रीमती भाउजू पर्ने त्यो त राम्रो भएन नि त। लु भन्नु, तपाईँ जतिको राम्रो मान्छे हेर्नुहोस् त, तपाईँ जतिको राम्रो मान्छे हेर्दाखेरि सबै कुरो होइन तन्दुरुस्त हुनुहुन्छ, रूप रङदेखि लिएर सारा हुनुहुन्छ, किन तपाईँ काम गलत चाहिँ काम गर्नुहुन्छ? ल गर्नुहोस्। अब तपाईँले व्यवहार मिलाउनु भने तपाईँको श्रीमती हामी अहिले समाजको अगाडि जिम्मा दिन्छौँ, कहाँ लगेर राख्ने, के गर्ने, तपाईँ श्रीमानसँगै बस्ने कुरो बुझ्नुभयो। तपाईँले घर गरेर खानुपर्छ, घर गरेर खानुपर्छ,
खाइन्छ सर, मिलाएर राख्नुपर्छ।
लोग्नेको
यसरी लुकेर भागेर हिँड्नु भएन।
गरेर खानुपर्छ, हातमा हात, अब हातमा हात मिलाएर
ल्याउनु छ
केही चाहिएन त, आफै गरी त।
केही चाहिएन त। विमला त आफै मलमा डोकामा मल बोकेर पालेको
सब गरेर खानु पर्यो। भोलि यहाँ चाहिँ के छ भने अब उसँग हिँड्दाखेरि श्रीमानसँग बस्दाखेरि मल बोक्नु पऱ्यो भने बोक्नु पऱ्यो,
उहाँले मिलाएर राख्नु सक्नु पर्यो। पर्यो पर्यो नि सर, अब
खर्च
दाउरा काट्नु पऱ्यो भने काट्नु पऱ्यो, गोबर सोर्नु पऱ्यो भने सोर्नु पऱ्यो, धान रोप्नु, सबै काम गर्नु पऱ्यो आफूले सक्दो होइन। सकिएन, स्वास्थ्यले नै साथ दिएन भने एउटा कुरा, तर सकिन्जेल गर्नुपर्छ, गर्नुपर्छ पर्दैन दुवैजनाको।
गर्नुपर्छ सर। म गर्छु पनि, मैले भनेको पनि हो, म दुःख गरेर खान्छु।
यहाँ बस, सासु ससुराले यहाँ बस, तिमीलाई राम्रो गर्छौँ, तिमी आफू गरी खाऊ, उहाँको मिलाएर आऊ भन्दा किन नापिएर हिँड्यौ?
उता ऊ सोध्दै
अहिले फेरि के खोज्न
अब ऊ छोरा जाँदै नजाने, छोरा जाँदै नजाने, अनि म कसरी बस्ने यहाँ एक्लो? म कहाँ गएर मिलेर बस्ने यहाँ उहाँ नबसेपछि? उहाँ म कहाँ गएर बस्ने?
छोरा उहाँ बस्दै नबसेकोले
बस्दै नबस्ने। अनि म सासु ससुराले बस भन्दा म कसरी बस्ने त? उहाँ नबसे कसको भरमा बस्ने? अब जेठ दिदीको नानी पनि सासु ससुरैसँग, म पनि नानी लिएर सासु ससुरैसँग दुःख दिन आउने, उहाँ एउटा अर्काको बुढी लिएर बाहिर लुकेको लुके भागेको भागे, म चाहिँ कसरी बस्ने त यहाँनिर?
त्यो पनि एउटा कुरा त अब त्यो पनि हो, तपाईँ
कसरी बस्ने?
म
नबसे
उहाँ बस्नु पऱ्यो नि, यहाँ म बस्दिनँ।
यहीँ घरमै हुँदा यिनीहरू निस्केर हिँडेको त कस्तो कुरा गर्नुभएको?
तपाईँले उहाँ बहिनी ऊ त बहिनीकोतिर लगेर बुढी लुकाएर
बहिनीको उहाँ घरमा हुँदा हुँदै उनीहरू निस्केर झोला बोकेर टाप ठोकेका।
तपाईँ यहाँ बस्दा तपाईँ गाईले भएको बुढी कहाँ कहाँ रहेछ भन्ने कुरो थाहा भएन?
म यहीँ घरमा थिएँ नि। त्यो के अरे उहाँ सचिवले थाहा पाउँछ भनेर, सचिवले त्यो बेदर्ताहरू नक्कली थियो नि त, सबै कुरा नक्कली थियो।
तपाईँ घरमा बस्दिएको हो भने हामी घरमै बस्ने थियौँ सर।
अब सचिवले थाहा पाएर चाहिँ पक्रिन्छ भनेर उनीहरू टाप ठोकिहाले।
ल अब यो यसो गर्नुहोस्,
पक्राउ त यिनले खान्छन् खान्छन् नि, त्यसमा अब हाम्रै वारबाट हालिदिन्छौँ, सचिनलाई पनि हाल्ने उसलाई पनि हाल्ने।
तपाईँले अब यही श्रीमानसँग मिलेर बसेर गरी खाने हो भने ठिक छ, गरेर खानुपर्छ। होइन म आफ्नो बाटो गर्छु, श्रीमान आफ्नो बाटो गर्छ,
होइन,
यो
उहाँ गएर जबसम्म उहाँले उहाँको सबै व्यवस्था मिलाउनु हुन्न, यो मिल्नै सक्दैन।
भन्ने हो भने पनि त्यो पनि भन्न
अब
उहाँले मिलाउनु पर्यो क्या।
पाइयो।
मिल्न सक्दैन भने कानुनी हिसाबले जाऊ, त्यतैबाट मिल्छ। म बोल्दा नि बोल्दिनँ धेरै कुरा, मिल्नै सक्दैन।
उसले उहाँ
होइन
जे कुरा पनि उसलाई
मिलाउनै नजाने, सुन्नु
बस्नु बस्नु
उहीँ म
भएन त सर?
तपाईँ
अनि नगई कसरी मिल्छ?
जानुपर्ने, अनि उहाँ
नफुन्किनु न यहाँ, तपाईँ
तपाईँ नगइकन,
टोको लागेर बस,
कस्तो कुरा गरेको त नि, मिल्दैन भने जाऊ जान्छ।
तपाईँ नगई कसरी मिल्छ उहाँ?
किन मिल्दैन यतिन्जेली मिलेको?
साहुहरूसँग सबैसँग तपाईँ गएर
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
अनि
उहाँ व्यवहार
तपाईँले
कस्तो कुरा गरेको त, मिल्ने कुरा पो गर्नु पऱ्यो त।
व्यवस्था मिलाउनु पर्यो नि।
अहिले
6 लाख रुपियाँ ऋण छ भन्नु, त्यो प्रमाण नदिनु,
तपाईँ गार्जियन हो त, तपाईँले नमिलाए कसले मिलाउँछ?
ठिक्क पऱ्यो, 16 लाख रुपियाँ पठाउँदा ती छोराछोरी पालाको
अनि त्यस पछाडि फेरि अर्को के अरे जग्गा छैन भन्नु।
हिँड्नु न उहाँ, मैले के भनेको अहिले?
म किन जान्छु उहाँ?
जति बनले काटेर
मेरो घर यहीँ छ, यहीँ बस्छ भने बस, होइन भने अब कुन तरिकाले गर्छु गर।
जति बनले, तपाईँ पनि यहीँ बस्नु, म पनि यहीँ बस्छु।
म यहीँ बसिरहेको छु त, कहाँ गएको छु?
तपाईँ यहीँ बस्नु, कहीँ चल्न पाइँदैन।
यहाँ पनि कहीँ छैन, अस्ति हाम्रो
ल बस्नु नि त, भइगयो त, श्रीमान श्रीमती घरै बस्नु नि भइगयो त।
ल हो, तपाईँ यहाँबाट कहीँ चल्न पाइँदैन, म यहीँ बस्छु।
लु बस्नु त, ल श्रीमान श्रीमती बस्नु।
होइन, पहिलो कुरा यो कुरा मिल्दैन। यिनीहरू के अरे म एउटा कुरा
ऊ अब नहिँड्ने हुँदैन अहिले।
होइन तपाईँले सुन्नुहोस्, अब अहिलेसम्म तपाईँको कानुनी रूपमै विवाह दर्ता भए पनि नभए पनि सामाजिक रूपमै पनि तपाईँहरू छुटेको छ भने छुट्नु भएको छ त?
भनिदिन्छु, म एउटा
छुटेको छैन नि। आफ्नो बाटो गरी खाने कागज कुनै गर्नुभएको छ समाज राखेर?
छैन
अनि छैन भने तपाईँले त आफ्नो श्रीमती त स्वीकार्नु पऱ्यो नि त।
छैन,
तपाईँले अहिले के अरे जतासुकै जा भन्न पाउनुहुन्छ त?
अनि मैले जतासुकै जा भनेको पनि होइन नि त,
र तिमीले पनि अब चाहिँ बहिनी तपाईँले पनि अबका आगामी दिनमा गल्ती दुवै पक्षबाट भएको देखिन्छ। उहाँले पनि घरमा श्रीमती हुँदा हुँदै अर्को श्रीमती ल्याउनु गल्ती, तपाईँको पनि के छ भने सौता छ भनी भनी आउनु तपाईँको पनि गल्ती हो कि होइन? दुवैजना गल्ती हो। त्यसले गर्दाखेरि अब त्यो गल्ती भयो, तर तपाईँहरू दुईजनाको गल्तीले यो सानो सानो बच्चीहरूको यस्ता बच्चा छोराको छोरीको माथि
उसको त छोडिदिन्न भाइ, उसको त सकेको उसलाई माया मारेको उसले उहिले छोडेको। 5 वर्षको आमा पनि मार्न
अनि खेलवाड गर्नुहुन्छ। खेलवाड गरेको हो कि होइन तपाईँहरूले? ल भन्नुहोस्, यो बालबच्चाको भविष्यमाथि
भाग्यले बाँची,
उसले आफै गरी खाइ त खोजेर
खेलवाड गरेको हो कि होइन?
उसले भाग्यले बाँची, मार्न त उसले खोजेको पहिले नै जेठी बुढी।
ल भन्नु त, खेलवाड गर्न पाइन्छ?
म
तपाईँहरू मोजमस्ती गरेर हिँड्ने, कानुन नमान्ने, सामाजिक रीतिरिवाज धर्म केही संस्कृति नमान्ने, अनि त्यसपछि संस्कृति विचलन हुँदै अनि
नमानेको के छ त? मैले उनीहरूलाई अब ऋण देखाइदिएपछि कसरी हुन्छ त?
कोही मानेको
कि त त्यो सहमतिमा आउनु पऱ्यो नि त।
घरमा बुढी घरमा श्रीमती हुँदा हुँदै किन अर्को श्रीमती लिएको? यो
सहमतिमा आउँदैनन् भनेदेखि आफ्नै तरिकाले
छोराहरूलाई पाल्नु पोस्नु पढाउनु पर्ने ठाउँमा अर्को चाहिँ नि अनैतिक चाहिँ नि अब रूपले त्यस्तो उहरू सम्बन्धहरू जोड्दै जानु तपाईँले मिल्छ? त्यो समाजले ल भन्नु त, समाजलाई सोध्नु त, समाजले मिल्छ भन्नु नि ल ओके, ल कानुनले त
यही त भनिरहेका छौँ हामी। अब
मिल्दैन। मैले
मिल्दै मिल्दैन, समाजले ओके भन्छ?
जिन्दगी थियो भने कस्तो फुल जिन्दगी
तपाईँको यो गतिविधिलाई समाजले सहिरहेको छ, उहाँहरूले सहिराख्नु भएको छ। यो समाजको
सासु उहाँ बुहारी रुँगेर बस्ने, गुसोरेर बस्ने हस्पिटलमा, हामी यहाँ पैसा टिपेर पठाउने खोजेर गाउँभरिबाट गरेको श्रीमती बच्चाको
तपाईँको यो गतिविधि देखेर आउने यहाँको अरू भावी सन्ततिहरूले के सिक्ने ल भन्नुहोस् त?
पैसा त त्यसले पठायो,
गोपाल दाईले 3-3वटा बिहा गरौँ अथवा 4वटी बिहा गरौँ, हामीले नि हुने रहेछ त्यस्तो भन्ने एउटा जान्छ जाँदैन भन्नु त, म्यासेज जान्छ जाँदैन ल भन्नु त गोपालजी।
उसले पनि पठायो पैसा, उपचार गर्नु त त्यो बिख खाँदाखेरि
त्यही त, अब यो लम्ब्याएर कुरो छैन कि मिल्नेतिर जाउँ, अब नमिल्ने
लु त्यही त, अब गर्नु न मिल्नेतिर अनि गर्नु उहाँ आए। ल लु तपाईँको श्रीमती यहाँ घरमा हामी ल्याइदिएका छौँ, तपाईँले
नमिल्ने भएदेखि कहाँ गएर मिल्छ त्यता जाउँ। होइन, यिनीहरू बस्दैनन् पनि। यो के अरे आज ऊ गऱ्यो, भोलि लफडा फेरि यो यस्तो के यो
तपाईँ हिँडिहाल्नुहुन्छ अनि हामी किन बस्नु? तपाईँ नहिँड्ने, यहाँ बस्नु त हामी बस्छु बस्दिनँ यहाँ।
यहाँ त अब बस्ने कुरै आएन नि, यहाँ त कसरी बस्ने कुरो आयो, यहाँ त अब
चौकी र ऊ यहाँ बस्ने कुरा पनि हुँदैन कि यो
तपाईँ
हामीलाई
चौकी दुनियाँ दिवाना धाउँदा धाउँदा म दिक्क भइसकेको, मिल्ने ठाउँ पनि छैन होइन।
कहाँ जानुहुन्छ हामीलाई दिइलानु, तर छोडेर भाग्नु चाहिँ पाइँदैन।
सँगै राख्नु नि त भइगयो।
अब के कुरा गर्ने भने के चाहिने हो त्यो गरिदिन्छु, सँगै बस्न सक्दिनँ।
त्यही त।
कसरी सक्नु त?
ल तपाईँ सँगै बस्न नसके पनि अथवा तपाईँ बस्न नसके तापनि त्यो
कुरा लुकाएर नराख्ने ठ्याक्कै भनिहाल्ने जति
मैले त सिधै भनिदिएको,
व्यवहारको कुरा
ल्याएको छ भन्न, ल्याएको छ भन्।
मैले यसो बुझ्दा पनि नि उसले 15-16 लाख रुपियाँ पठाएको भन्छन् भाइले, 5 लाख रुपियाँ ऋण तिरेर पनि बाँकी
अब
यो कुराको तपाईँले
पैसा त पठाउनु पर्यो नि
कुरा लुकाएर
छिनोफानो गर्नुपर्छ
ऊ त यहाँ कसरी
त त्यहाँनिर जग्गा
त्यही त छिनोफानो मैले गरिसकेँ त।
भन्नुहुन्छ? उहाँ त्यस्तो अवस्था छ उसको अहिले भर्खरै, अब उहाँ अनि कसरी भन्नु सक्नुहुन्छ उहाँ?
होइन, किनभने
मैले यहाँ कहाँ थियो
सर यो त
यो
यो पैसा सबै लिएर आऊ, अनि त्यहाँदेखि ऋण कति तिर्नुपर्ने छ त्यो
देखेकै कुरा हो।
खै के
यहाँ थियो त, त्यो कागजै छ सबै, उहाँ तपाईँसँग पनि छँदैछ।
हेरिहाल्छ
त्यो पैसा सबै क्लियरली देखाऊ, अनि कति ऋण बच्ने रहेछ, कति हुन्छ, अनि म तिर्दिन्छु।
जाउँ सर, अब उहाँ हिँड्नु, उहाँ सरहरू पनि जानुहुन्छ, उहाँबाट क्लियर गरे नि सबै हामीलाई उठाएर ल्याउनु किन गर्नु, साइनहरू नगर्नु,
म कसैको साइन गर्दिनँ नि फेरि पैसा। उहाँदेखि के भन्छ भने यहाँ साइन गर्न आइज छिटो छिटो छिटो। ऋण मैले लिएको हो र मैले साइन गर्नुपर्ने, उनीहरूले साइन गर्ने हो नि त।
वार्डमा सचिव मान्छेले।
ठिक छ, हामी त्यो पनि तपाईँले सुन्नु सुन्नु, तपाईँले ऋण लिएको होइन भने तपाईँले तिर्नु पर्दैन। सुन्नुहोस्, तपाईँले तपाईँको बिना आदेश, तपाईँको बिना आदेश, तपाईँको बिना अनुमति उनले ऋण लिएको छ भने तपाईँले तिर्नु पर्दैन।
त्यहाँ थियो पैसा, त्यो पराललाई लिएन त्यो।
त्यो कुरा ढुक्क हुनुहोस्, त्यो ढुक्क हुनुहोस्।
गएर बोलिदिनु।
म बोल्दिनँ कोहीसँग, किन बोल्नु?
ऊ त उहाँ देखाइ नपर्ने, अनि उहाँ कसरी मिल्छ?
मैले अझ के भनिरहेको छु भने जग्गा मलाई
ए बाबा, तपाईँले ऋण लिएको होइन, तपाईँको बिना अनुमति उनले आफ्नो खुसी लिएको भने तपाईँलाई के त्यो त छिनोफानो गर्नु पऱ्यो नि त।
साउले भन्नुहुन्छ नि त सर, गर्नु पऱ्यो नि।
त्यही त छिनोफानो त उसले गर्ने हो, मैले गर्ने हो त।
त्यही त, त्यो मान्छेलाई सोध्छौँ नि त हामी।
त्यही त तपाईँहरू बुझ्नु, त्यसको कुरामा त मैले गर्ने होइन नि त। मैले जसले लिएको छ मैले भनिहालेँ नि, घर भाडा तिरेको रहन्छ, अब मलाई थाहा भयो त्यो कुरा। त्यो पनि मैले पैसा पठाइदिएको, त्यतिखेर के गरेँ थाहा भएन। अझै मैले के भन्दैछु भने त्यो घर भाडाको सबै पैसा तिर्दिन्छु।